कता कता कता? दर्शक महानुभावहरू, अत्यन्तै दुःख लाग्दो घटना। बाल विवाह गर्नु हुँदैन र यदि कसैले बाल विवाह गर्यो भने कानुनी रूपमा कडाभन्दा कडा सजाय छ। तर यहाँ हेर्नुहोस्, बाल विवाह भएको छ। 13 वर्षीय बालिकालाई किडन्याप गरेर विवाह गरिएको अवस्था छ। अलि उतै हो, आउनु आउनु आउनु, कता यता होइन। यो चाहिँ रिलायन्स फ्याक्ट्री, धागो बन्ने फ्याक्ट्री है। दर्शक महानुभावहरू, यो चाहिँ धागो बन्ने फ्याक्ट्री जुन चाहिँ नेपालको निकै ठुलो फ्याक्ट्री भनेर पनि चिनिन्छ र यहाँबाट चाहिँ 13 वर्षीय बालिकालाई अपहरण गरेर चाहिँ विवाह पनि गरिएको भन्ने खालको कुरा पनि हामीलाई सुन्नुमा आएको छ, जहाँ चाहिँ बाल विवाह गर्नुहुन्छ।
यही हो,
यो घर हो। यहाँ आमा बुवा चाहिँ कहाँ हुनुहुन्छ? कोही? ए भाडामा। आमा बुवा तपाईँ को आमा बुवा? आमा खोइ? आमा आमा ए कस्तो तपाईँहरूले कसरी बिहे गरिदिनु भएको हो कि
छोरी हराएको हो, अपहरणै गरेको हो।
अपहरण गरेको?
हजुर, होइन होइन,
तपाईँहरूले आफ्नो खुसीले बिहे गरिदिएको होइन नि? त्यो केटा कहाँको? शङ्कास्पद केटा चाहिँ कहाँको?
देवानगञ्जकै हो,
देवानगञ्ज भनेको कुन जिल्ला पर्यो?
सुनसरी।
सुनसरी। यहाँ चाहिँ के भनेर आउँथ्यो?
यहाँ चाहिँ आएको छैन, एकचोटि बर्थडेमा आएको थियो, दिदी भेना भनेर।
के भनेर आएको? दिदी भेना भनेर
हजुर
मेरो छोरीले भान्जी मान्थ्यो।
छोरीलाई भान्जी भन्ने, अन्तिममा त्यही भान्जी भन्दा भन्दै 13 वर्षको नानी लग्यो।
हजुर, 6मा
कतिमा पढ्दै थियो? के नाम हो छोरीको?
विनिता तिवारी।
विनिता तिवारी। दर्शक महानुभावहरू, उहाँहरूको कुनै गल्ती छैन। 13 वर्षीय बालिकाको विवाह भएर फोटो पनि फेसबुकमा सामाजिक सञ्जालमा चाहिँ सार्वजनिक भइरहेको छ। 13 वर्षीय बालिकालाई विवाह गर्नु कानुनी रूपमा एकदमै ठुलो अपराध हो, जघन्य अपराध हो र यसरी अपराध गर्ने व्यक्तिलाई कडाभन्दा कडा सजाय हुन्छ भन्ने हामीले माग राखेका छौँ र यहाँ धेरैजना देखिराख्नु भएको छ है। 13 वर्षीय बालिकालाई विवाह उहाँको छोरीलाई चाहिँ लिएर गएछ नि त होइन?
हो सर, सही कुरा भनेको छ। उहाँ पीडित छ, उहाँले न्याय पाउनुपर्छ।
न्याय पाउनुपर्छ होइन? बुवा के भन्नुहुन्छ तपाईँ?
हजुर।
म ल ठिकै कुरा हो यो त, अब सत्य कुरा सत्य नै भन्नुपर्छ, तर मैले त सुनेको अहिले भर्खरै।
अहिले भर्खरै सुन्नुभयो, 13 वर्षको त बच्चा हो नि त होइन?
हजुर, हो, हजुर हजुर।
के बुझ्छ र होइन? 5-6 कक्षामा पढ्दै गरेको नाबालक है।
के बुझ्छ त्यो त बालक भइगयो नि, नाबालक हो।
तर यहाँनिर चाहिँ सेक्युरिटी वरिपरि त्यस्तो केही छैन, यहाँबाट बच्चाहरू पनि हराउँदो रहेछ नि त है।
हजुर हजुर।
त्यस्तो केही छैन है यहाँ?
त्यस्तो केही छैन, त्यस्तो केही छैन यहाँबाट।
हजुर, केही छैन है। ओहो, तर बच्चा त अलिकति अनसेफ्टी नै भयो है।
यो बच्चा भने यो बच्चा हराएको भन्दा पनि अपहरणको शैलीमा लगेको भनेको देवानगञ्ज गाउँपालिकाबाट हो। देवानगञ्ज गाउँपालिका वार्ड नम्बर कति हो?
ए त्यस्तो चाहिँ हो।
2 बार
ए दुईबाट चाहिँ
2बाट हो।
त्यहीँ पढ्थ्यो, मामालैमा पढ्थ्यो।
एहे भनेपछि मामालामै पढ्थ्यो।
मामलीमा पर्थ्यो। हो हो,
एहे त्यस्तो है,
Divya Jyoti school English boarding स्कुलमा पढ्थ्यो।
दिव्या ज्योति बोर्डिङ स्कुलमा।
हजुर
हामी उहाँको मामालासँग पनि थोरै कुराकानी गर्छौँ भने अहिले जुन अपहरण गरिएर बाल विवाह गरिएको भनिएको व्यक्तिको फोटो, जुन त्यहाँ फोटो राम्रोसँग हेर्नुहोला, त्यो फोटोमा चाहिँ बाल विवाह धुमधामसँगले टिकाटालो पनि गरेको छ होइन?
गरेको आएको सन्जलमा त्यही भनिराख्नु भएको छ उहाँ।
टिकाटालो सिन्दुर सबै लगाइसक्यो, सबै लगाइसक्यो होइन? त्यो हेर्नुभयो प्रत्यक्ष।
हजुर हजुर,
बाल विवाह गर्ने र गराउने व्यक्ति जो जो पनि हुनुहुन्छ कडाभन्दा कडा सजाय हुनैपर्छ। किन भन्नुहुन्छ भने बाल विवाह भनेको जघन्य अपराध हो र यदि जो कोही केटाले, के नाम अरे त्यो केटाको नाम?
जय क्रिस यादव। हजुर, जय क्रिस यादव।
जयकृष्ण के थरी? जयकृष्ण यादव, उहाँको घरमा ए आमामामामामा हेर्नु त अनि सिन्दुर पोते सबै माला साला लगाएर यो फोटो हेर्नु होला। र यो विवाह गराउने उनको आमा बुवा अथवा उनको को को हुनुहुन्थ्यो यो विवाह गराउनुको लागि संलग्नता, यो विवाह गराउनु जघन्य अपराध हो। हेर्नुहोस्, 13 वर्षीय बालिकालाई यसरी विवाह गराउनु भनेको जघन्य अपराध हो र यो विवाह गराइदिने मान्छे पनि एकदमै ठुलो अपराधी मानिन्छ र उहाँलाई पनि कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने मैले मान्यता राख्छु। र यदि उहाँ जुन यहाँ उहाँको छोरी होइन, तपाईँको के नाम पऱ्यो?
हजुर, मेरो नाम हरिशङ्कर तिवारी, विनिता तिवारी।
होइन, छोरीको नाम विनिता तिवारीलाई यो केटाले लिएर गएको रहेछ, फोटोमा हेर्नुहोला। र तपाईँ सोच्नुहोस्, तपाईँ भागेर कहीँ उम्किन पाउनुहुन्न। यदि तपाईँलाई म एउटा सल्लाह के दिन्छु भने हाम्रो भिडियोको स्क्रिनमा नम्बर छ, तपाईँ फोन गर्नुहोस्, आउनुहोस् सल्लाहमा, एउटा सम्बन्धीको पाटोमा जाउँला। तर तपाईँ भाग्छु लुक्छु भन्नुहुन्छ भने हाम्रो पुरानो भिडियोहरू हेर्नुहोला, तपाईँ जस्तो भागेको लुकेको मान्छेलाई कसरी पक्रेर लिएर आइएको छ र त्यति बेलाको माहौल कस्तो हुन्छ भन्ने विषयमा तपाईँलाई राम्रोसँग सम्झाउनु नपर्ला, त्यो माहौल नहोस्, बरु त्योभन्दा तपाईँलाई राम्रो सल्लाह हाम्रो नम्बर छ होइन, त्यसमा फोन गर्नुहोला। तपाईँ चाहिँ यसरी नै भाग्छु भन्नुहुन्छ भने तपाईँले च्याप्पै पक्रेर प्रहरीको गाडीमा टुइँ टुइँ बजाउँदै लिएर आउँदा अनि पछाडि पछाडि मिडियाले खिच्दाखेरि त्यो हालत के हुन्छ त्योसम्म चाहिँ नहोस् भन्न चाहन्छु है। तपाईँलाई एउटा सल्लाह पनि दिन चाहेँ।
के भएको रहेछ खासमा?
मेरो छोरी हराएको छ 8 गते माघमा,
कति दिन भयो?
आज 38 दिन भयो।
ए कति वर्षको?
13 वर्षको
एक कल फोन गरेको छैन?
छैन। अस्ति कल आएको थियो, कल आउँदा भन्छ हामी भनेको आइज, तिम्रो आफै राजी खुसीले बिहे गर्न मान्दिनँ, आइज हामी आफू पनि बिहे गराइदिन्छु भनेर बोलाएको। अनि केटाले भन्छ मलाई जिल्लाबाट फोन आउँदैछ न आइज भनेर।
जेल हुन्छ भनेर भन्दैछ। त्यति नै भनेर काटिदियो। आज पनि भेष मेसेज पठाएर भन्दैछ जे गर्न छ गर, हामी आउँदिन भन्दै थियो।
तपाईँहरूको विचार चाहिँ के छ?
ल्याउने विश्वास मेरो छोरी चाहिन्छ हामीलाई।
किनकि 13 वर्षको मात्रै पुगेको छ, उसले त केही बुझ्दैन, बुझ्छ त? अब 13 वर्षको छोरीले, जो कसैको पनि छोरी त पक्कै होला, छोरा पनि होला होइन, 13 वर्षकोले के बुझेको छ ल?
छैन बुझेको।
यति मात्रै भन्दा पनि सबैले चित्त बुझ्छ होइन, समाजले चित्त बुझ्छ। यो नेपालमा चाहिँ सबैको छोरी छोरा हुन्छ, 13-14 वर्षकोले के चाहिँ बुझेको हुन्छ भनेर पहिलो प्रश्न हो हाम्रो। र प्रहरीकोमा नि नाबालिका भनेर चाहिँ उजुरी दिइसकेको कुराहरू छन्। हेर्नुहोस् है त, अब म बुवासित कुरा गर्छु। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम हरिशङ्कर तिवारी
ए, तपाईँको चाहिँ यहाँ अब छोरी हरायो अथवा 13 वर्ष छोरी चाहिँ एकजना व्यक्ति युवाले चाहिँ लगेर मैले बिहे गरिसकेँ भनेर धम्की समेत आएको कुरा बताउनुहुन्छ, के हो खास?
हो।
के भन्ने भन्नुहोस् त।
भिडियो कल के अरे अडियो कलमा इमोमा कल आएको थियो, उसको आमाले कुरो गरेको हो। आमा हजुरआमाले कुरो गर्यो, मसँग कुरो भएको छैन, गफ भएको छैन, अहिलेसम्म मसँग कन्ट्याक्टमा छैन। र पनि आमाले कुरो गर्दाखेरि आइजा, बुवालाई म फकाउँछु, तँ आइजा, सामु त आइजा कम्तीमा भन्दाखेरि अहिलेसम्म सम्पर्क विहीन छ, आइरहेको छैन।
सम्पर्कमा आइज।
र जिल्लामा इलाकामा हामीले निवेदन पनि दियौँ, अहिलेसम्म केही उ नै छैन।
के भनेर निवेदन दिनुभयो जिल्ला प्रहरी कार्यालयमा?
मेरो छोरी 13 वर्षे बालिका अपहरण भयो भनेर निवेदन पनि हालेको हुँ।
फल्नालाई पनि भन्नुभयो कि?
फलानाको नाम किटाने पनि गरेको, त्यो केटाको, लाने केटाको नाम जयकृष्ण यादव हो, घर देवानगञ्ज हो, देवानगञ्जबाटै लगेको हो। बेलुकी 8 बजे लिएर गएको हो, त्यो पनि खुलासा गरेकै छौँ हामीले।
उहाँले खुदै फोन गर्नुभएको थियो त्यो केटाले?
केटाले खुदै फोन गरेको छ,
के भनेर फोन गरेछ?
हामी आउँदिन, जे गर्न छ गर भनेर यसरी धम्की भोइस रेकर्ड पठाएको छ।
त्यो चाहिँ प्रहरीमा सुनाउनु भयो कि भएन?
छैन, त्यो प्रहरीलाई एकचोटि पहिले चाहिँ गफ भएको मैले सुनाएको थिएँ, तर यो भोइस रेकर्ड जुन जे गर्छस् गर भनेको त्यसलाई सुनाएको छुइनँ। किन सुनाइनँ भन्दाखेरि अब आउँछ कि भनेर अर्को कुरो जब कि त्यसले भनिसक्यो मेरो जिल्लाबाटै ऊ छ भने, जिल्लाबाटै मलाई सबै इन्फर्म आउँछ भनेर भनिसकेपछि हामीले जिल्लामा गएर सुनाउला,
कतै आउँछन् कि? के छ भने?
त्यही भएर वास्तै नभन्नु, के सुनाएर पनि के
भरे फेरि त्यसले त्यहाँ सुनाइदेला भनेर हामीले जिल्लामा नसुनाएर हामी मिडियाकर्मीलाई बोलाएर मिडियालाई नै सुनाउने र मिडियालाई नै
त्यहाँदेखि जिल्लामा सुनोस् होइन त?
हजुर त्यही
होइन नि, अब यस्तो हो नि त, उहाँले चाहिँ व्यक्तिगत धम्की दिनु खोजे होला होइन। अब प्रहरीहरू कसैको हुँदैन होइन, सबै हाम्रै जनताको पक्षमा हुन्छ होइन। त्यस कारणले पनि तपाईँले यो जानकारी पक्कै दिनुपर्छ। अपराधलाई लुकाउने भनेको झन् साह्रो अपराध हो होइन। त्यस कारणले यो एउटा 13 वर्षे बालिका जब उहाँहरूले लुकाउनु भएको छ कि त आमा बाउसँग आएर सिधै कुराकानी गरेर होइन, यहाँको राजनीतिक दल थिए होला, यहाँको समाजको बुद्धिजीवी थिए होला, अब के गरे गल्ती त भइगयो, अब के गरौँ भनेर तपाईँ बाहिरबाटबाट पनि एउटा सानो होइन कुराकानी लिएर अनि आएर भित्र गरे पनि हुनेवाला थियो। त्यो पनि त थियो नि एउटा सम्भावना होइन।
होइन। यहाँको अब प्रायः सबैजनालाई पनि थाहा भइसकेको छ मेरो छोरी हराएको छ भनेर। धेरैजना गयौँ हामी, 3-4 चोटि जिल्ला गयौँ। जिल्ला गएपछि भन्छ यिनीहरू उहाँ जाऊ, देवानगञ्ज जाऊ, देवानगञ्जको प्रहरीसँग भेट, देवानगञ्जको प्रहरीले सपोर्ट गर्छ। त्यहाँ जान्छु, देवानगञ्ज प्रहरी जान्छु। अब म पनि पेसा गरेर खाने मान्छे हो, एउटा बच्चा छ, पेसा गरिनँ भने खाने के, कति धाउनु, कति के गर्नु। जब मैले रिपोर्ट दिइसकेपछि त उहाँहरूले पनि अलिकति चासो राखिदिनु पर्ने हो 13 वर्षको बालिकामाथि।
त्यो पनि 13 वर्षको।
र अहिलेसम्म केही निचोर पनि आएको छैन र केही ऊ पनि उल्टै उताबाट फोन गरेर भन्छ कि तपाईँको छोरी भेटेको छ, तपाईँको भेटे भेटेन भनेर उल्टै मसँग छ, उल्टै मसँगै सोध्छ।
पुलिसले के भन्छ? प्रहरीहरूले उल्टै सोध्छ। अनि तपाईँले भेट्यो कि भेटेन भने उल्टै सोध्छ भने तपाईँहरूलाई खोज्नु लगाएको हामीले, अब हामीले खोज्ने भए किन लाउनु भनेर चाहिँ जवाब दिनु भएन?
छैन, त्यस्तो दिएको छुइनँ।
छैन है। दर्शकबिन तपाईँले कुरा बुझिसक्नुभयो। त्यस कारणले पनि तपाईँको एक सेयरले गर्दाखेरि ती विनिता तिवारी भेट्न सकिन्छ भन्ने प्रश्न छ। तपाईँले एक एक सेयर गरेर कहाँ चाहिँ राख्नुभएको छ, त्यहाँको आसपास छेउको व्यक्तिहरूले देख्ने बित्तिकै बजारमा निस्किन्छ होला, कतै केही निस्किँदाखेरि फ्याट्टै फोन गरेर यो ठाउँमा छ मात्रै भन्यो भने त्यसको उपचार कानुनी पनि छँदैछ, छ कि छैन?
हजुर हजुर,
अब तपाईँको विचार यहाँ तपाईँ चाहिँ को पर्नुभयो?
ठुलो मम्मी बिनिताको।
ठुलो मम्मी पर्नुभयो?
हजुर हजुर हजुर, हाम्रो छोरी पढ्छ, देवरको छोरी।
ए विनिताको चिन्नुहुन्छ नि विनितालाई होइन? छोरी पर्नुहुन्छ। अब विनिताले पनि लुकी लुकी यो भिडियो हेर्नु सक्छ होइन, नत्र विनिताको आसपासको मान्छेले पनि यो फोटो लगाएपछि हेर्नु सक्छ।
हजुर हजुर हेर्नुहुन्छ। हजुर,
तपाईँको विचार विनिताले भन्नु के छ?
जसरी पनि विनिता आउनु, यहाँ आओस्, हाम्रो पासमा आओस्, निस्किनु पर्यो। जे भए पनि जसरी पनि यहाँ आउनु परोस्, हाम्रो छोरी हो होइन, हामीलाई माया लाग्छ। जहाँ छ विनिता तुरुन्तै आउनु होला, यति भन्न चाहन्छु।
जो विनिताले धम्की, विनिता लाने व्यक्तिले धम्की दिइरहेछ होइन, ऊ पनि एउटा चाहिँ पुरुष अथवा या नेपालको चाहिँ जे भए पनि हामी जस्तै हो होइन, र उहाँलाई के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
उहाँलाई अब जसरी लगेर गयो होइन नानी, अब नानी सानो नुहाबालाको हो, 13 वर्षको नानी हो होइन, जसरी लगेर गयो त्यसरी नै यहाँ लिएर आउनु पर्यो। आओस् लिएरै नानी, हाम्रो छोरीलाई लिएर तुरुन्तै यही ठाउँमा ल्याइदिनु परोस्। जहाँदेखि लगेर गयो मावली घरदेखि होइन, मावली गाउँदेखि, तर यहाँ अब आमा बुवाको पासमा, हाम्रो पासमा ल्याउनु पर्यो। अब ल्याइदियोस्, जसरी जे हुन्छ हामीले कारबाही के गर्नुपर्छ हामीले गर्छौँ।
ए अनि यता अलिकति आउनुहोस्, अलि यता आउनुहोस् बहिनी, यता आउनुहोस्, अलि यता आउनुहोस्, मेरो छेउछेउमा आउनुहोस्। अब तपाईँले केटालाई जेलै लाउनु खोजेको नि त होइन होला, के छ त उनीहरूको विचार पहिला बुझ्ने कि के गर्ने?
अब अब ऊ आएपछि न अब छोरी यहाँ छ कि लगेर बेच्यो कि के गरो गरेन त्यो त हामीसँग थाहा छैन नि त अहिलेसम्म।
अब आएपछि नै हुन्छ। हजुर, छोरी लिएर आओस्। हजुर,
छोरी आइपुगेको छैन नि त।
आएपछि अब
अब कुरो त्यो हो नि। अब उनीहरूको गिरोह हो, लगेर बेच्यो कि के गरो।
हजुर, अब के थाहा छैन।
अब फोनमा त बोल्छ, छोरी बोलेको छैन, छोरी बोलेको
छोरी बोलेको छैन?
छैन।
छैन।
कति दिन भयो अरे नबोलेको छोरी?
लगभग आज 38 दिन भयो छोरी अहिलेसम्म मसँग बोलेको छैन।
ल हेर्नुहोस् त, 13 वर्ष एकजना चाहिँ छोरी होइन लैसकेपछि 38 दिन नबोल्दाखेरिको पीडा त पक्कै बाउआमामा परेकै होला त्यो त होइन। अब तपाईँ के भन्न चाहनुहुन्छ छोरीलाई अथवा लाने व्यक्तिलाई, तपाईँ आमा भएर?
लाने बित्तिकै एकदम जेलै गर्नुपर्छ, त्यसलाई छोड्नु हुँदैन। धेरै तडपाएको छ हामीले।
के भएर तपाईँ भन्नुहोस् त?
मेरो सानो नानी लगेर यहाँ दिनरात रुवाइराखेको छु।
दिनरात रुनुहुन्छ, राम्रोसँगले खाना पनि खानुभएको छैन मेरो विचारमा, किनभने एउटा 13 वर्षको छोरी पनि हो, जसको मन एउटा आमा बनेर चाहिँ उभिनुपर्छ, सबै आमा छन् होइन।
राति पनि झलझली याद आउँछ, जतिखेर पनि झलझली याद आउँछ। जति बिर्सनु खोज्छु बिर्सनु सक्दिनँ।
छोरीको कति छोरी कति छोरा तपाईँको?
एउटा छोरी एउटा छोरा छ,
ए छोरा चाहिँ सानो छ?
सानो छ।
ए अनि आमालाई कतिको माया गर्थ्यो छोरीले तपाईँलाई?
गर्थेन माया,
कसरी यसरी भएछ त? कसरी चाहिँ तपाईँलाई त्यो केटा यहाँ आइरहेको यसो थाहा थियो कि कतै के थियो कुरा?
अब के थाहा, थाहै छैन, थिएन थाहा।
कति हो पढ्नु त्यो छोरी?
छमा
6मा। अनि 6मै मात्रै हो नि त, 13 वर्षको कति नै पर्छ होइन। अनि यहाँ कतै यो केटा आएको देख्नु भएको थियो कि त्यो केटा, त्यो धम्की दिने केटा?
छैन यहाँको। पहिला आउँथ्यो, हामीले पनि दिदी भेना मान्थ्यो, मेरो छोरीले भान्जी मान्थ्यो।
ए अँ अँ
अनि कसरी शङ्का गर्नु?
ए
बोल्दा आमै त अब शङ्का गर्नु भएन होइन।
उहाँ हजुरआमा छ,
अब मामा भनेपछि अब भान्जीले पनि मामा भनेपछि अब आमा बाउले कसरी शङ्का गर्नु? हामीले शङ्का गर्नु हुँदैन। अब बोल्दैमा के नै हुन्छ र, त्यस्तैमा हामीले शङ्का गरेनौँ।
ए अनि अब उहाँले नै लग्यो भनेर चाहिँ तपाईँले कसरी चाहिँ थाहा भयो त?
बिहे गरेको फोटो हालेको छ
ए होइन, बिहे गरेको हालिदिएको फोटो
फोटोहरू हजुर, फोटोहरू सबै लगाइसकेको छ फेसबुकमा।
फेसबुकमा हालेको।
फेसबुकमै हालिदिएको, अनि हिम्मतवाला पो रहेछ त।
हजुर, फेसबुकमा पुरै लगाइदिइसकेको।
कति वर्षको अरे उहाँ?
28-29 वर्षको होला होला।
29 वर्षको।
हामी
ए बिहे गरेकै हालिदियो।
हजुर,
अनि बिहे गरेको फोटो किन प्रहरीहरूलाई दिनुहुन्न त तपाईँले?
दिएको छु, बुझाएको छौँ हामीले।
दिएको। प्रहरीले खोजी नै नगरेको हो, चासै नगरेको प्रहरीले। फोटो सबै लगाइदिएको, फोटो निवेदन जन्मदर्ता शुद्ध अस्ति पेस मगाइवरी अनि
भन्दाखेरि हामी आफ्नो
अस्ति इन्सपेक्टरलाई डाउट भयो, फोटो हेर्दाखेरि एजेड देखियो, अनि 13 वर्षको छैन होला, तपाईँको छोरीको डकुमेन्ट मलाई चाहियो भन्यो।
लगाइदिएको। 13 वर्षको त होइन होला भन्दाखेरि फोटो बुझाए, जन्मदर्तै बजाइदिएको
जन्मदर्ता पनि छोरीले लिएर भागेको छ, यतिसम्म गरेको छ कि छोरी होइन।
होइन, जन्मदर्ता त गाविसमा पाइहाल्छ नि,
होइन, स्कुलदेखि मगाएर अनि
स्कुलबाट मैले झिकाएँ,
बुझाएकै छ,
बुझाएकै छ सर।
बुझाएको छु,
बुझाएकै छ।
जन्मदर्ता 13 वर्षकै छ जन्मदर्ता।
बुझाएको छु।
हेर्नुहोस् त, अब संविधानमा के लेखेको छ भन्ने खालको कमेन्ट पनि आउला होइन यहाँ। अब बच्चा होइन, 13 वर्षको बच्चाको कतिसम्म के छ भनेर त्यहाँ पक्कै उल्लेखित होला, त्यसमा चाहिँ तपाईँले कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। अनि एउटा बाल विवाह भनेपछि कतिकोमा हुन्छ भनेर तपाईँले आफै भन्नुहुनेछ। अब तपाईँको अब भनाइ चाहिँ के छ त? अब
मेरो भनाइ मेरो छोरी आउनु पर्यो, त्यो केटालाई जहाँ पनि लगेछ, इन्डिया लगोस् या नेपाल होस्, जुनसुकै कुनामा भए पनि यो भिडियो यदि देखिरहेछ, सुनिरहेको छ भने मेरो छोरी लिएर आउनु पर्यो र त्यसलाई सख्त कानुन बमोजिम कारबाही हुनु पर्यो।
पर्यो। यदि तपाईँको छोरी ल्याउनु मानेन अथवा तपाईँको बा छोरी नै आउनु नमानेको हो कि के छ त्यो कुरा?
होइन, त्यो अब जे हो छैन त्यो अब फेस टु फेस आएर छोरीले पनि त भन्नु पर्यो, कम्तीमा छोरीले पनि आएर यहाँ जानकारी गराउनु पर्यो।
आमा बाउको अगाडि सामान्य बोल्नु पर्यो छोरीले पनि, मलाई गएको राजी खुसी भएको भएर गएको हो कि जबरजस्ती लगेको हो कि, उसले बोल्नु पर्यो, छोरीले बोल्नु पर्यो नि आमा बाउको अगाडि आएर। यति भन्न चाहन्छ हामीले।
अब तपाईँको छोरीले चाहेको भए त फर्केर आउनु सक्थ्यो होला होइन?
हजुर, अब उहाँले अब भए अब उनीहरूको पासमा आउनै नदिएको भए होइन, बोल्नै नदिएको भए त्यो पनि त हुनसक्छ नि सर। अब उनीहरूको पासमा हाम्रो अगाडि ल्याइदियोस्, जसरी जहाँ हेरेको होला होइन, अहिले भिडियोमा हेरिराखेको होला, जसरी पनि आमा बाउको पासमा यहाँ ल्याइदिनु पर्यो र हाम्रो पासमा भएपछि के बोल्छ छोरीले त्यो हामीले जे भए पनि जे गर्नु सक्छौँ हामीले गर्छौँ।
त्यो फोन लानु भएको थियो थिएन छोरीले?
छैन, मोबाइल पनि लगेको
मोबाइल
मोबाइल त छैन,
छैन, छैन
कतिको मोबाइल हेर्थ्यो छोरीले होइन?
थिएन, मोबाइल हेरेको थिएन,
यहाँ घरमा हुँदाखेरि नेटहरू कतिको हेर्थ्यो?
छैन, थिएन, थिएन
नेट त छैन, मोबाइल चाहिँ चलाउँथ्यो, मोबाइल चाहिँ थियो, तर हजुरआमाले नै मोबाइल बोक्थ्यो।
मोबाइल पनि त्यति साह्रो त चलाएको त देखिनँ मैले।
अब टाइम त्यही फुर्सदको बेलामा उसलाई पढाइदेखि त फुर्सदै हुँदैन थियो। त्यो स्कुलमा पनि मैले गएर यो कुरोको केरकार गर्दाखेरि स्कुलको टिचरले पनि छक्क पर्यो, विनिता त्यस्तो मान्छे हो भनेर हामीले आफै अचर्य लागिरहेछ।
तपाईँको छोरी अब यहाँ अब सबै तपाईँलाई त अब यहाँ छिमेकीले थाहा हुन्छ र तपाईँले त बाउआमा त झन् नजिक हुन्छ छोराछोरीबाट होइन? अलिक धेरै बोल्ने स्वभावको थियो कि अलिक थोरै बोल्ने स्वभावको थियो?
होइन, कोहीसँग बोल्दैन थियो त्यति, त्यस्तो खासै
बोल्दैन थियो, बोल्दैन थियो, छैन, बोलेको थिएन।
कसैसँग त्यति नबोल्ने?
बहिनीलाई लिएर जान्थ्यो, हिँड बहिनी चटपटे खानु पानीपुरी खानु जाऊँ भने हाम्रो छोरीलाई लिएर जान्थ्यो, एक्लै नहिँड्ने, कहीँ पनि नहिँड्ने।
अनि कसरी चाहिँ यसरी सम्भव के भयो त यो अचम्म भयो त यो त।
खै आफै आफै खै के गर्नुभएको है, न केही गरेर लगो न कसरी लगो थाहा छैन अहिले।
अब हेर्नुहोस् होइन, तपाईँको छोरीको फोटो हामीले चाहिँ अब सामूहिक सञ्जालमा लगाएर खोज्नुपर्ने हुन्छ होइन? तपाईँको अनुमति होला नि त फोटो लाउने त।
हुन्छ, अनुमति छ, हुन्छ।
अब त्यो त फोटो लाउनु पऱ्यो, किन यतिकै भिडियो मात्रै लाएर भएन होला,
होइन होइन, फोटो हाल्नुपर्छ।
फोटो सुद्धा
अनुमति छ नि होइन?
हजुर
अनि त्यो फोटो लगाइसकेपछि बल्ल दर्शकले कहाँ देख्नुभयो भने कतै बजार अथवा त्यहीको छरछिमेक त्यहीँ राख्ने छरछिमेक यो ठाउँमा छ है भनेर हामीलाई चाहिँ सूचना दिइसकेपछि मात्रै थाहा हुन्छ कि, अनि हामी खबर गर्छौँ तपाईँलाई।
हजुर,
के छ भने अन्तिममा तपाईँको कुरा अहिले भन्नुहोस्, तपाईँको छोरीले सायद देख्छ नि होला यो भिडियो।
हजुर
मलाई त जता छ मेरो छोरी चाहिन्छ।
होइन, आउन्न, दुई ल्याइदियोस्, जसरी लगेर गयो नि
आओस्।
दुइटै आउनु पर्यो।
त्यसरी दुइटै आउनु पर्यो हाम्रो अगाडि।
अब दुइटै आउनु पर्यो नि, कसै अब ल मानिलिउँ लिएर गयो, अब उसलाई अब दुइटै आउनु पर्यो, एकजनालाई पठाएर भएन नि, दुइटै आउनु पर्यो।
हजुर, एक्लै जा भन्दैमा हुँदैन, दुइटै आउनु पर्यो। एक्लैलाई हुँदैन, दुवैजना जसरी लगो त्यसरी नै ल्याइदिनु पर्यो, ल्याउनु पर्यो, लिएरै आउनु पर्यो।
अब यहाँ त्यतिकै पनि म बदनाम भएँ, यतिकै पनि म बदनाम भएँ। सामाजिक सञ्जालमा जब उसले आफूले पनि फेसबुकमा हालेको छ, त्यसले पनि म तनावमा छु।
यति हामी
होइन, त्यो लु सामाजिक सञ्जालको फेसबुकमा हालेको प्रहरीले दिएपछि त त्यहाँ ट्याग हुन्छ, त्यहाँ ट्याग गरेर पनि त्यहाँको चाहिँ लोकेसनहरू हुन्छ होइन? त्यसरी पनि पत्ता त लगभग लगाउनु पर्ने प्रहरीको त हक अधिकार पनि छ त्यसमा।
खै अहिलेसम्म वास्ता केही गरेको छैन,
खोइ अहिलेसम्म त्यस्तो केही पनि छैन, हामी गर्दैछौँ गर्दैछौँ भनेर भन्छ। अब कोही कहिलेसम्म गर्ने, आज 38औँ दिन भइसक्यो,
मुखले मात्रै भन्दा रहेछन्, अब केही गर्दैन।
अनि 38 दिन तपाईँको 13 वर्षीय छोरी हराइसकेपछि अथवा हरायो भन्दा पनि कसैले लगिसक्यो भनेर धम्की दिएको भन्ने कुरा तपाईँहरूले त्यहाँ प्रमाणित छ भन्नुभएको छ।
अहिलेसम्म केही भएको छैन। लास्ट
हामी हेर्छौँ त्यो प्रमाण एकछिनमा र त्यहाँ हामीले हेरेको छौँ होइन? त्यो कारणले चाहिँ अब पक्कै लगिसकेको एउटा प्रमाण छ होइन? फोटो नै लगाइसकेपछि सकिनेको कुरा होइन?
हजुर, बिहेकै फोटो लगाइदिइसकेपछि अब गरेकै हो नि, बिहेको फोटो पुरै लगाइएको छ उमा मन्दिरमा।
त्यो त गरेको पुरै लगाइदिएको छ,
हजुर, मन्दिरमा बिहे गरेको लगाइसकेको छ फेसबुकमा।
त्यो सिन्दुरै हालिदिएको छ।
हजुर,
हजुर, अब त्यो सिन्दुर हालेको छ होइन, अब त्यो भिडियो भनेको फोटो भनेको अहिलेको के छ भने बनाउनु पनि सकिन्छ, त्यो पनि हो। सबभन्दा ठुलो कुरो कि मेरो छोरी फेस टु फेस हामीलाई त देखाउनु पर्यो नि, यहाँ आउनु पर्यो नि।
आउनु पर्यो, ल्याइदिनु पर्यो।